नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी त्रिभुवन विश्वविद्यालयको विषयमा, नेपालको शिक्षा क्षेत्रको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग प्रोफेसर डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब 8 जना डिन नियुक्त भएको अवस्था चाहिँ रह्यो, हेराइ अनेक अनेक रह्यो, अनेक अनेक टिका टिप्पणी पनि भयो। प्रोफेसर, तपाईँको विचारमा चाहिँ यो कतिको सही भयो, कतिको गलत भयो?
म चाहिँ कसरी आशा गर्छु भनेदेखि तिनजना मध्ये एकजना छान्ने हो, त्यसपछि उहाँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, त्यहाँभन्दा बढ्ता भन्न सक्ने ठाउँ छैन।
हो,
एक नम्बर नै हुनुपर्छ भनेर भन्ने एउटा दलिल हुनसक्छ, त्यो एक नम्बर नै हुनुपर्छ भने भिसी साहबलाई नै जागिर खोसिदिनु पर्यो, किनभने उहाँ त दुई नम्बर हो होइन त।
अवस्था त्यो छ, हो त।
त्यसो भनेपछि त्यो हिसाबबाट जे भयो ठिक भयो भनेर भन्ने हो। अब रह्यो के भने भागबाँडी भयो, दोस्रो किसिमको कुरा हो। त्यो भागबाँडी भनेर भने अब त्यहाँ दरखास्त हाल्ने मान्छे कुनै न कुनै पार्टीसँग सम्बद्ध छँदैछन् भनिसकेपछि अब भागबाँडी भयो भनेर कराउने हो कि अब ती भागबाँडी भएका मान्छेहरूलाई कसरी तिमीले सोचेको कुराकानी गर्ने हो। अब त दुईटा विकल्प सोच्ने हो। विकल्प नम्बर 1, यहाँको आफ्नो आस्थाको क्याम्पसहरूलाई वा संस्थाहरूलाई आफ्नै दलका मान्छे राख्नुहोस् र यहाँले सोचे अनुसार बनाउनुहोस्, विकल्प नम्बर 1। विकल्प नम्बर 2, यहाँ त्यसो गर्नुहुन्न भने बहु राजनीतिक चिन्तन भएका साथीहरू हुनुहुन्छ, उहाँहरूको चिन्तनलाई एक ठाउँमा गएर मिलाउँ, मिलाइसकेपछि साझा बिन्दुहरू यी हुन्, यी साझामा यसरी काम गरौँ, फरक कुराहरू यी हुन्, यसमा यसरी परीक्षण गरौँ। यति दुईटा काम गरिदियो भने मलाई लाग्छ समस्या सल्टिन्छ भन्ने देख्छु। त्यसले के फाइदा हुन्छ भने भोलि नेतृत्वमा आउने मान्छेले पनि ओहो मसँग त यिनै दुईटा विकल्प मात्रै रहेछन्, अब म के को लागि तयारी हुनुपर्छ, विचारहरू म कसरी मिलाउन सक्छु भन्ने चाहिँ सोच्न सक्नुहुन्छ। त्यो बाटो हो। होइन म यी राजनीतिक दलका कुरै छोडिदिन्छु, म चाहिँ के गर्छु, संविधानको भाषालाई बोक्छु भन्ने मान्ने हो भने, बजारको कुरोलाई बोक्छु भन्ने मान्ने हो भने विश्वविद्यालय भने 4-5 वटा कुराहरू गर्नुपर्ने अवस्था हुँदो रहेछ। नम्बर 1, त्यो शिक्षणको कुरोकानी हो। अब म विद्यार्थीलाई जतिखेर पनि शिक्षणको सुविधा दिने कसरी हो, घर बसे कसरी दिन्छु, कलेज आए कसरी दिन्छु, वा ऊ चाहिँ नि जाँच दिनु पर्यो भनेदेखि पनि त्यो जाँच लिनलाई म घरै बस्यो भने कसरी जाँच लिन्छु, यहाँ आयो भने कसरी जाँच लिन्छु, विदेश गयो भने कसरी जाँच लिन्छु भन्ने बारे एकदमै पहिलो नम्बरमा त्यहाँ।
फुल कमिटमेन्ट त्यसमा केन्द्रित हुनु पर्यो।
दोस्रो, उसलाई के सिकाउनु पर्ने अवस्था हो भने ऊ अनुसन्धानकर्ता हो है, हर विद्यार्थी अनुसन्धानकर्ता हो है भन्ने किसिमको पुगिसकेपछि अझ स्कुल लेभलमै पनि हो, किनभने केटाकेटीहरूले झन् गजबको अनुसन्धान गर्छन्, उनले मेथड भन्न जान्दैनन्, के विधि गरे भनेर भने, तर अनुसन्धान उनले गर्छन्।
युनिभर्सिटी लेभलमा पुगिसकेपछि
उनले अनुसन्धान गर्ने के हो भनेर भन्यो भने कमिलाले के कस्तो फुल बोक्दो रहेछ, जाडो के अरे पानी परेको बेला के गर्छ कमिला, यति भयो भने उनले मजाको अनुसन्धान गर्छ। के विधि के नभन्ला तर भन्छ के बच्चाले, अनि त्यो पुवालमा कसरी गयो, कसरी के बोकेर गयो, साथीहरू के गर्दो रहेछ, यति सबै भन्छ क्या, ऊ अनुसन्धानकर्ता हो। हामीले त्यसलाई त्यो गहिराइमा बुझ्न सकेनौँ। त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि उसलाई दोस्रो चाहिँ के हो भने हर विद्यार्थीलाई अनुसन्धानकर्ता उसले बनाउनुपर्छ, त्यो गर्ने काम गरोस्। तेस्रो हामीलाई चाहिँ अहिले आवश्यकता भएको के हो भने पढाइ काम लागेन, किनभने यसले कमाउन सिकाएन।
हो,
अब ज्याकमाको भाषालाई बोकेर भनौँ न, अब त पढेर मात्रै भएन त कमाउन पनि सिकाउनु पर्यो।
कमाउनु पनि सिक्नु पर्यो, जान्नु पर्यो,
त्यसो भए हामीसँग तिनवटा बाटो खोज्नुपर्ने अवस्था हो। नम्बर 1, जानकारी, कमाउने जानकारी दिनु पर्यो, जुनसुकै फ्याकल्टी पढ्या भए पनि। दोस्रो, कमाउनलाई सानो सानो सिप उसले चाहिँ त्यहीँ आर्जन गर्न पाउने ठाउँ हुनु पर्यो।
जान्नु पर्यो।
नेटमा खोज्ला कि छोटो अवधिमा खोज्ला कि भेटमा गर्ला, त्यो उसको काम हो। त्यो किसिमको तरिकाबाट उसले आर्जन गर्न पाउनु पर्यो। तेस्रो, उसले उद्यमीकरणको अभ्यास गर्न पाउनु पर्यो। त्यो अभ्यास गर्न पाउने किसिमको कुराकानी अब कलेजहरूले, विश्वविद्यालयले गर्नै पर्ने आवश्यकतामा हामी पुग्यौँ। पुगिसकेपछि त्यसले अर्को बाटो खोलिदिने भयो। फेरि त्यो खेल के भने उत्पादन गरिसकेपछि त विचरण पनि त गर्नु पर्यो, बेच्नु पनि त पर्यो। त्यसपछि बेच्ने कला पनि उसले जान्नु पर्यो। त्यहाँ हुनसक्छ त्यो बेच्ने बिक्री नै गर्ने किसिमको कुरा पनि होला, कुनै नयाँ आविष्कार गर्ने होला। त्यस सँगसँगै गएर चाहिँ उसको निम्ति के जरुरी हो भने सेवा, किनभने विश्वविद्यालय भनेको सेवा पनि हो। त्यो चाहिँ सामुदायिक विश्वविद्यालय होलान्, सामुदायिक कलेज होलान्, सामुदायिक स्कुलहरू होलान्, जे जे होलान्, सामुदायिक भन्ने नाउँ जोडिसकेपछि त समुदायको निम्ति उसले नन क्रेडिट कोर्सहरू जुनसुकै कलेजले पनि बनाउने किसिमको हिसाब गर्नु पऱ्यो। मलाई लाग्छ यदि 4-5 वटा काममा गर्न थाल्यो भने त जुन पार्टीको भयो भने के फरक पर्ला?
यो हाम्रो बुझाइ चाहिँ के रह्यो भने नि, तपाईँले चाहिँ ठ्याक्कै राजनीतिसँग डिट्याच अट्याचै तर त्यो भित्र चाहिँ सुधार्नुपर्छ भन्ने एङ्गल चाहिँ प्रस्तुत गर्नुभयो होइन, धेरै हदसम्म त्यो पनि हो। तर हाम्रो समाजको बुझाइ र अहिलेसम्मको चाहिँ प्र्याक्टिस हेर्दाखेरि चाहिँ दलीय राजनीति, दलीय भागबन्डाको कारणले गर्दाखेरि युनिभर्सिटी चाहिँ धराशायी अवस्थामा पुग्यो। एक अब अहिले त हुँदाहुँदै उहाँ अर्थ यो शिक्षा मन्त्री भन्नुहुन्छ म चाहिँ सबै कुरा चाहिँ सफाया गर्ने बाटोमा छु भनेर भन्नुहुन्छ, शुद्धिकरणको बाटोमा छु भनेर भन्नुहुन्छ। अहिले हेर्दाखेरि तपाईँको not only डिन, यहाँ त कस्तो भयो भनेदेखि तपाईँको क्याम्पस प्रमुखसम्म पनि चाहिँ राजनीतिक भागबन्डामा चाहिँ गएको अवस्था रह्यो होइन।
ठिक हो, ठिक हो।
त्यही कारणले गर्दा यो चाहिँ खालि नेगेटिभ एङ्गलबाट मात्रै हेर्ने कि अथवा उनीहरूको कथनी र करनी त्यस्तै भएको कारणले गर्दाखेरि हामीले यो कन्क्लुजन ड्र्याग गर्ने कि अथवा तपाईँले भने जस्तै होइन एउटा चाहिँ राम राज्यको शिक्षा क्षेत्रभित्रको एउटा राम राज्यको चाहिँ कल्पना गर्ने भन्ने कुरा के
बडो अप्ठ्यारो प्रश्न ल्याउनु। मैले अप्ठ्यारो किन भने भनेदेखि नि, दलीयकरण हटाउनको निम्ति हामीले यहाँ तल गएर कुरा गरेर के पनि हुँदैन, किनभने त्यो चाहिँ नि नेतृत्वको बेइमानीसँग टाँसिएको विषयवस्तु हो। मैले बेइमानी भन्ने शब्द प्रयोग गरेँ। त्यो बेइमानी के हो भने बोल्छन् एउटा, गर्छन् अर्को। जस्तो दलीयता हामी गर्नको निम्ति मेरिटोक्रेसी हामीले ल्यायौँ भनेर भनेपछि त मेरिटोक्रेसी ल्याइसकेपछि के को लडाइँ गरिरह, के मेरो पार्टी र तेरो पार्टी भनिरह? त्यसको निम्ति उसले त के गर्नुपर्ने, विधानमा संशोधन गर्नुपर्ने भयो। उनको दलको विधानमा संशोधन नगरेसम्म राजनीतिज्ञहरूले यो कुरा छोड्दैनन्, नेतृत्वको दलको विधानमा।
राजनीतिक नेतृत्वको विधान।
दोस्रो के हो भने उनीहरूले भन्नु पर्यो, अब हिम्मत साथ के भन्नु पर्यो भने अब शिक्षकहरूमा, प्राध्यापकहरूकोमा, कर्मचारीकोमा, विद्यार्थीकोमा, हुँदाहुँदै पत्रकारकोमा पनि यहाँहरूले प्रस्तुत गर्नुभयो। मैले यहीँको हेरिरहेको थिएँ, न्यूज 24ले के प्रस्तुत गर्यो भनेर भन्ने हेरिरहेको थिएँ। अब त्यो जुन दलसँग टाँसिएको परिवेश छ त्यसलाई राजनीतिज्ञले के भन्नु भने अब आइन्दा राजनीतिक दलले यस्ता भातृ सङ्गठनहरू खोल्ने छैन, खोलेको अब बन्द भयो भनेर भन्नुपर्ने भयो,
यदि दलबाट डिट्याच गरेर जाने हो भने
गर्ने हो भने। तेस्रो उनले के भन्नु पर्यो भने हाम्रो दलको आदर्श जुन छ त्यो आदर्शलाई कार्यान्वयन गर्ने किसिमको दृष्टिकोण अब हाम्रा साथीहरूसँग, शुभेच्छुक साथीहरूसँग हुनु पर्यो भन्नु पर्यो। किनभने उहाँहरूले शुभेच्छुक भन्ने शब्द अर्को जोड्नु भएको छ अहिले। हिजो चाहिँ नि दलका भातृ सङ्गठन हुन्थ्यो, अब अहिले शुभेच्छुक सङ्गठन भन्ने शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ। त्यो शुभेच्छुकहरूले पनि के गर्नु पर्यो भने शुभेच्छुक हो भनेदेखि ल हामी चाहिँ नि यो यसको पेसामा सम्बद्ध भएर जे राम्रो गरेको छ त्यो कुरालाई प्रमाणित गर्छौँ, त्यसलाई चाहिँ आधार लिन्छौँ भनेर भन्ने किसिमको ढङ्ग गऱ्यो भने हुन्छ। मलाई लाग्छ राजनीतिक दलबाट चाहिँ छुट्याउने हो भने हामीसँगको बाटो यो हो। राजनीतिज्ञहरूको विचारलाई जोडाउने हो भनेदेखि अघि मैले भने जस्तो विकल्पको बाटो त्यो बाटो हो। अब कहाँ जाने भन्ने निर्णय चाहिँ नि मालिकहरूको हो। मैले मालिक किन भने भनेदेखि राजनीतिक दलका हामी आफूले शीर्षस्थ नेता भन्नुहुन्छ, शीर्षस्थले सोध्नुपर्ने त त्यही हो।
त्यही त,
विश्वविद्यालयका पदाधिकारीहरूले हामी शीर्षस्थ पदाधिकारी भन्नुहुन्छ, उहाँले शीर्षस्थले सोध्नुपर्ने कुराकानी त त्यही हो। विद्यार्थीहरूले पनि आफूलाई चाहिँ हामी राष्ट्रिय तहका शीर्षस्थ नेताहरू भनेर भन्नुहुन्छ, नेताहरूले सोध्नुपर्ने कुरा त त्यही हो। त्यसले अब यो भएन भन्ने किसिमको दुर्बुद्धि उहाँहरू सबैसँग हट्नुपर्ने भयो। गर्नुपर्ने के हो भने भएन त्यसैले म यसरी गर्छु, यो किसिमको चिन्तन ल्यायौँ भनेदेखि त हामी चाहिँ राजनीतिक चिन्तनलाई पनि बाटोमा ल्याउँछौँ, त्यसै हाम्रा प्राज्ञिक तागतलाई पनि अगाडि ल्याउन सक्छौँ र एकैसाथ विकास गर्न सक्छौँ।
यो चाहिँ गर्नुपर्छ भन्ने कुराहरू भयो होइन। अब नगरी सुख छैन, त्यही त, त्यो गरेन भनेदेखि त हामी त्यसै पनि धराशायी भइसक्यो, अझ झन् कति हुने भन्ने कुराहरू होइन।
नगरी सुख छैन। एकदमै एकदमै।
यो अहिले गरेको अहिले नियुक्ति चाहिँ मेरिटोक्रेसीको आधार हो कि होइन?
अहिले हो होइन दुईटा भाषा भने मैले हो यस मानेमा के, किनभने दरखास्त माग्नुभयो, अब दरखास्त माग्नु ठिक थियो कि बेठिक थियो?
यो त डिप्लोमेटिक हो।
अब मेरो राज्य चल्ने भए त बेठिक नै भन्ने हो, मैले के दरखास्त मागिरहने हो? दरखास्त दिन आउँछन् को होइन? दरखास्त दिने मान्छेले के भनेर जाँदो रहेछ भनेदेखि अब राजनीतिक दलको समर्थन छ कि छैन त्यो हेरेर मात्रै दरखास्त हाल्छु र हाल्दिनँ भनेर भन्ने मान्छेहरू मैले भेटेको छु। त्यो भनेपछि त त्यो त स्पष्ट भाषा हो। त्यसैले गर्दाखेरि एउटा त्यो बाटोबाट हेऱ्यो भने यसो देख्ने बाटोमा त हो पनि, फेरि देख्ने बाटोमा के भने तीनजनाको समिति बनाइदिया छ, त्यो समितिमा तीन तीनजना मान्छेहरू विज्ञ राखिदिया छ, विज्ञले छानबिन गरेका छन्, दरखास्त हाल्नेले दरखास्त हालेका छन्, छान्ने केही आधार छ, त्यो आधारमा उहाँहरूले छानेर 1 2 3 भनेर चाहिँ दिनुभएको छ।
विज्ञ राखिया छ, त्यही त।
1 2 3 मध्ये कसलाई निर्णय गर्ने भनेर भन्ने त त्यो अधिकार त कार्यकारीलाई छ, कार्यकारीले त्यो अधिकारलाई प्रयोग गर्यो, किनभने कार्यकारीमा विभेद हो, त्यो बेग्लै कुराकानी होला, तर अब पछि समर्थन गरेर चाहिँ तीन मध्ये छान्ने भनेर भन्ने उहाँहरूले निर्णय गर्नुभयो। त्यति भइसकेपछि त बाटो निक्लिहाल्छ।
त्यही त,
त्यसैले अब यसलाई मान्छे नै पहिले गल्ती राखियो, आफ्नो मान्छे राखियो, मान्छे नै तिनै हुन् त, राख्ने कसलाई हो नत्र
त्यही त, कोही काहीँ न काहीँ त इन्क्लाइन भएकै हुन्छ।
छँदैछ। त्यसले गर्दाखेरि अब यी कुराहरू पुराना कुरा हुन्, म चाहिँ नि
यो गलतै हो भनेर न्यारेटिभ क्रिएट गरिराख्नु पनि जरुरी छैन, जरुरी छैन।
जरुरी छैन, बरु
किनभने सरसर्ती हेर्ने भने प्रक्रियागत रूपमा हेर्ने हो भनेदेखि चाहिँ क्लियरै छ कुरा,
प्रक्रिया एकदम प्रक्रियाको हिसाबमा नै भन्नुपर्ने ठाउँ रहेन।
ठाउँ छैन।
त्यसपछि गएर चाहिँ अब दलसँगको आबद्धता उनीहरूको रगतमै टाँसिएको हो, किनभने प्राध्यापकहरूले सुरक्षा त्यही दलबाट पाएका हुन्, राजनीतिक दलले समर्थन तिनै दलबाट पाएका हुन्, त्यो केही नौलो कुरो होइन।
हो,
त्यसैले अब यी भाष्यहरूलाई बदलेर के लानुपर्ने हो भने अब संविधानको कुरालाई कसरी कार्यान्वयन गर्ने होला।
त्यो भनेको
त्यो भनेको के भने संविधानले चाहिँ लेखेको छ नि त, विश्वविद्यालयको शिक्षा अनुसन्धानमुखी हुनपर्छ, व्यवहारिक हुनुपर्छ, त्यसपछि प्राज्ञिक हुनुपर्छ, छ त लेखेको।
शिक्षा।
त्यही कुरालाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा बाटो हो। होइन दोस्रो बाटोबाट जान्छौँ र संविधान पनि बिस्तारै सोचौँला, राजनीतिक दलको आस्थाको बाटोबाट जाउँ। त्यो भनेको दलको आस्था अनुसार विश्वविद्यालय भन्यो भने त विश्वस्तरीय विद्यार्थीहरू उत्पादन गर्ने बनाउनु त त्यो विश्व त्यो त सकिन्छ, अनुसन्धानमुखी बनाउने त्यो पनि त सकिन्छ, गरी खाने बनाउने त्यो पनि त सकिन्छ। अब त्यसो भएपछि यो बाटोबाट जाने दोस्रो बाटो भयो। तेस्रो बाटो अघि मैले भने जस्तो यो चाहिँ नि अब विभिन्न विचारधाराका मान्छेहरू छौँ, त्यसले एकल निर्णय गर्न गाह्रो हुन्छ। कि हामी संविधानको आड लिनुपर्ने हुन्छ कि चाहिँ नि अन्तर्दलीय सहमतिको आधार लिनुपर्ने हुन्छ। यो दुईटा आधारदेखि बाहेक हामीसँग छैन। अब सँगसँगै गएर हामीलाई चाहिँ तत्कालीन जनमत भन्नुहोस् न, विद्यार्थीको चाहना के होला, अभिभावकको चाहना के होला, अन्तर्राष्ट्रिय बजारको चाहना के होला, स्वदेशकै बजारको चाहना के होला, यी चाहनाहरूको सङ्कलन गर्ने तरिका हुन्छ। त्यो भनेको ग्यालप पोल भनेर भन्ने जुन छ नि तरिका, त्यो ग्यालप पोलको तरिकालेबाट के हुन्छ भने प्रत्येक महिना महिना दिनमा अपडेट गर्दै गर्दै ल के गर्न सकिन्छ भनेर भन्ने हो भने बाटो निक्लिहाल्छ।
हो।
मलाई लाग्छ बाटो निकाल्नेतर्फ चाहिँ नि सोच जानुपर्छ भन्ने लाग्छ मलाई।
युनिभर्सिटीले दलको विचार बोक्नु जरुरी छ कि छैन?
अब यो छ र छैन कसरी भन्ने भने म उदाहरण भन्छु। भारतको इन्दिरा के अरे जवाहरलाल नेहरू विश्वविद्यालय भनेर भनेको मार्क्सवादीको चिन्तन बोक्ने नै हो, बोकाउँछन् नै उनले
नेहरू, हो, जेएनयु, त्यही त हो, मैले यही नै जान्न खोजेको। अब फेरि त्यो एकाध युनिभर्सिटीलाई हेरेर हामीले चाहिँ यसलाई चाहिँ जेनरलाइज गर्नु पनि त फेरि त्यो त त्यति उचित नहोला कि।
होइन, तर त्यसले के गर्छ भनेदेखि नि विश्वविद्यालयको एउटा कुराकानी हुन्छ। जस्तो अमेरिकाको बर्कले विश्वविद्यालय भनेको जनजातिको मुद्दाहरूलाई उठाउने विश्वविद्यालय नै हो।
हो,
अब त्यो नै भन्नुपर्ने केही कुरा छैन। कुनै प्राज्ञिक हिसाबले भन्यो भने अक्सफोर्ड वा हार्वर्ड जस्ता किसिमका हिसाब चाहिँ आफ्नो विज्ञताको प्राज्ञिकको कुराकानीमा उनीहरूले चाहिँ फुर्ती लाउँछन्, उनीहरूको अर्को किसिमको छ। अब केमा फुर्ती लाउने भनेर भन्ने चाहिँ चिन्तन हो, त्यो त विश्वविद्यालयले निर्णय गर्न सक्छ। वा हाम्रो चाहिँ म त कसरी देख्छु भने अब यो दलको चिन्तनभन्दा पनि अब दलका चिन्तनहरू पुराना भए है भनेर भन्नुपर्ने अवस्था आयो।
भए हो,
जस्तो साम्यवादी दलहरूले जुन कुराकानी बोकिरहनु भएको छ उहाँहरूका कुरा पुराना कुरा हुन्, त्यो 18औं 19औं शताब्दीका कुरा हुन्। अहिलेको समाजले त्यो कुरा मान्दैन। सामान्य भाषाबाट भनौँ, यो जमिन कसको हो भन्यो भने साम्यवादी चिन्तनअनुसार जमिन राष्ट्रको हो, सरकारको हो, राज्यको हो। तर नेपाली कागजले भन्छ यो व्यक्तिको लाल पूर्जामा भएको जमिन हो।
हो,
अब त त्यसै मिलेन नि, साम्यवादीको चिन्तन नै मिलेन त, होइन र?
मिलेन मिलेन मिलेन।
व्यक्तिगत स्वतन्त्रता वा अभिव्यक्ति स्वतन्त्रता अथवा जमिनको स्वामित्वको कुराकानी त साम्यवादी चिन्तनभन्दा त भिन्न आइसक्यो। अब भिन्न आएपछि भिन्नलाई कसरी मिलाउने? त्यस्तै समाजवादी भनेर भन्यो भने बीपीले भनेको समाजवाद भने एउटा गाई एउटा बाख्रो वा यस्तो जुन किसिमको सानो एउटा चाहिँ गुजारामुखी खेतीको कुराकानी थियो, त्यो गुजारामुखी खेतीबाट हामी त अर्को ढङ्गमा गइसक्यौँ। अब हामीलाई त तिनटै खालको खेती एकैसाथ गर्नुपर्ने अवस्था छ। एउटा खेती गुजारामुखी, किनभने 70-80% मान्छेहरू त्यसैले पाल्या छ, खानु त पर्यो।
हो, खानु त पर्यो।
5-7% 10% मान्छेहरू जो मान्छेहरू चाहिँ नि अलिकति बचतमुखी खेती गर्छन् तिनलाई पनि त सहयोग गर्नु पर्यो। बाँकी रहेको 8-10% मान्छेहरू चाहिँ नि बजारमुखी खेती गर्छन्, तिनलाई पनि त प्रश्रय दिनु पर्यो। अब भनेपछि यो तिनटै खालको खेतीलाई हामी कसरी उपयोग गर्न सक्छौँ भन्ने बारेमा चिन्तन गर्ने चाहिँ नि हाम्रो विश्वविद्यालयको मान्छेहरू हुनु पर्यो। यसरी भयो भनेदेखि त्यसले बाटो दिन्छ भन्ने मलाई लाग्छ।
त्यही त। अब त्यो बाटो अङ्गीकार गर्न सक्ने ल्याकत चाहिँ फेरि राख्छन् कि राख्दैन त हाम्रो
एउटा सजिलो बाटो छ। सजिलो बाटो के छ भनेदेखि यो प्राज्ञिक मान्छेहरू भनेको निःशुल्क मान्छेहरूको जमात हो। मैले निःशुल्क भने, सशुल्क त दलहरूले आफ्ना मान्छे भनेर चाहिँ जोड्ने हो। निःशुल्क किन हो भने मलाई लागेको कुराकानी मैले पत्र पत्रिकामा लेख्छु नि त, पत्रकारहरूले चाहिँ ल यस्तो किसिमको के हो भनेर भनेपछि त भन्छु नि त। भनेपछि महिनाभरि जम्मा भएको पत्रिका के अरे रेडियोले के भन्यो, टेलिभिजनले के भन्यो, लेखहरू के आए ब्रडसिटमा, यी सबै कुरा अनलाइनमा के आए, ती सबै कुराहरूलाई चाहिँ जम्मा पारेर ल तीनवटा नयाँ विचार आएछन्। कृषिमा यो आएछ, स्वास्थ्यमा यो आएछ, शिक्षामा यो आएछ, खानेपानीमा यो आएछ, वा आर्थिक विकासको बारेमा यो आएछ, समुन्नत नेपाल बनाउनलाई यो आएछ, के के होला त। यो किसिमको कुराहरू चाहिँ जम्मा पारेर लान सक्ने एउटा बाटो छ। अर्को बाटो के छ भनेर भनेदेखि जस्तो इजरायलीहरूले गर्ने तरिका छ, उनीहरूले एउटा ड्यासबोर्ड बनाइदिन्छन्, कम्प्युटर ड्यासबोर्ड बनाइदियो, त्यो ड्यासबोर्डमा मान्छेहरूले आफ्ना विचारहरू राख है भनेर चाहिँ भनिदियो। भनेपछि त मान्छेहरू त के गर्छ भने आफूले जानेका कुरा सकेसम्म भनौँ दिउँ भनेर भन्ने चाहन्छ नि त। त्यो चाहने प्रवृत्तिलाई उनले क्यास गरे अनि त्यो ड्यासबोर्डमा आएका विचारहरूलाई चाहिँ सङ्कलन गरेर अब कुन विचार चाहिँ कार्यान्वयनमा लान सकिन्छ, कुन विचार कल्पनाशील होला, कुन विचारले भोलिलाई, यो किसिमको तरिका गर्ने बित्तिकै त हामीसँग के हो भनेदेखि त त्यो बाटोमा लान सक्ने सम्भावना छ। मलाई लाग्छ त्यसैले छैन होइन, हुन्छ, सकिन्छ, त्यसरी चाहिँ जान सक्ने सम्भावना देख्छु मैले।
व्यक्तिको व्यक्तिगत आचरणले असर गर्छ कि गर्दैन यस्तो कुरामा?
गर्छ, त्यसमा त शङ्कै छैन। त आचरण त ठुलो कुरोकानी हो, किनभनेदेखि अब ऊ
किनभने will power हुनु पर्यो नि त, होइन?
नै म त सक्दिनँ भो, यस्तो निराशा छ, यस्तो छ भनेर भन्यो भने यो निराशाको खेती हाम्रो राजनीतिज्ञहरूले गरेको अपराधको कमाइ हो।
हो, अनि उनीहरू त्यही दलसँग चाहिँ टाँसिएर बसेको अवस्था रहेको छ, होइन?
हो, त्यो चाहिँ नि के हो भनेदेखि नि अब उनलाई के भन्नु पर्यो राजनीतिज्ञहरूले पनि भन्नेदेखि जस्तो शिक्षा बेरोजगार उत्पादन गर्ने भयो भनेर भन्यो भने तपाईँहरूलाई हामी सजाय दिन्छौँ भनेर भन्न सक्ने हिम्मत गर्नु पर्यो। अब के भन्नु पर्यो भने शिक्षा सम्भावना खोज्ने चिज हो। पहाडमा सम्भावना, मधेसमा सम्भावना, हिमालमा सम्भावना, के सम्भावना छ, कसरी सम्भावना छ, स्वदेशमा सम्भावना, विदेशमा सम्भावना, ग्रहहरूमा सम्भावना, यो त यो किसिमको कुरा हो नि त, होइन र? यसरी सोच्यो भनेदेखि मलाई लाग्छ हाम्रो मान्छेहरूले सक्छ, किनभने हामीसँग त्यो तागत नभएको होइन।
त्यही त
हाम्रो चाहिँ के भने हामीले त्यसलाई उपयोग गर्न नजानेको निश्चित हो। म एउटा सानो उदाहरण भन्छु। कालीकोटमा थिएँ 2 दिन अगाडि। कालीकोटको एउटा अनपढ मान्छेले पनि के बोक्छ, के थाहा छ भने यो घाँसलाई माछा मारेर त्यो माछाको उसमा चाहिँ नि माछाको भाँडोमा, माछा मारेर राख्ने भाँडोमा यो घाँस राखिदियो भने माछा कुहिँदैन भन्ने सबैलाई थाहा छ, अनपढ मान्छेलाई पनि।
हो, हाम्रो नेटिभ नलेज हो त्यो।
अब त्यो त हाम्रो सम्पत्ति हो। त्यति राम्रो सम्पत्तिको जानकार को हो भने त अनपढ मान्छे हो। त्यो स्रष्टा नै त्यही हो। पढेको मान्छेले अलिअलि देखिरहेछ। अब प्राज्ञिक मान्छेले के गर्ने हो भने त्यो कुरोलाई ल्याएर ल्याबमा टेस्ट गर्ने हो, यति नै हो काम। त्यति भएपछि त त्यो ज्ञानलाई चाहिँ हामी अब बजारीकरण गर्न खोज्यौँ भने त भोलि उसबाट विदेशबाट आउने जुन मरेको मान्छे राख्ने भाँडोमा राख्ने त्यो बरफहरूलाई राखेर माछा त ल्याउनु पर्दैन, माछा त यहीँ हुनसक्छ, त्यो त अर्ग्यानिक हो। अब यो किसिमको ढङ्गको चिन्तन गराउनलाई सकिन्छ कि? त्यसले म चाहिँ के आशा गर्छु भने सकिन्छ है, सक्ने हामीले नै हो, हामीसँग त्यो तागत छ। बरु त्यो सङ्ग्रह गर्ने किसिमको will power जसलाई भन्नुभयो नि, त्यो will power भएको मान्छे चाहिँ नेतृत्वमा चाहिन्छ, त्यो चाहिँ सही हो।
त्यो ठाउँमा गइसकेपछि उसले हरेक दलको चाहिँ झन्डा त्याग्न सक्नुपर्छ, दलको विचार त्याग्न सक्नुपर्छ भनौँ।
अथवा दलका कुराहरूलाई मिलाउन जान्नुपर्छ। मिलाउन जान्ने सजिलो उपाय छ, मिलाउन जान्नुपर्छ, मिलाउन जान्ने।
यो चाहिँ मिठो शब्द भयो, मिलाउन चाहिँ जान्नुपर्छ भन्ने कुरा हो। थप कुरा गर्नेछौँ, यो मिलाउन जान्नुपर्छ भनेको के हो भन्ने कुरा चाहिँ थप जान्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर विद्यानाथ कोइराला। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रोफेसर, यो मिलाउन जान्ने तपाईँलाई दुईवटा कुरा, एउटा त कि त संवैधानिक हिसाबले चाहिँ हामी अगाडि बढ्नु पर्यो, अथवा चाहिँ दल अब हामीले चाहिँ अछुतो राख्न सक्दैनौँ भनेदेखि त्यो सबै कुरालाई चाहिँ मर्ज गरेर अन्तर सम्बन्ध कायम गरेर अनि त्यसपछि चाहिँ अगाडि बढ्नु पर्यो। यो मिलाप भन्ने चिज चाहिँ के हो भन्ने कुरा के?
सहज छ, किनभने संविधानले हामीलाई के दियो भने समाजवाद उन्मुख भन्यो, मुख चाहिँ नि त्यतापट्टि फर्का है भनेर भने हो, होइन त?
हजुर।
भनेपछि प्रत्येक क्याम्पसको मुख समाजप्रति फर्कनुपर्छ भन्ने बित्तिकै एउटा सम्भावना के निक्लियो भने समाजप्रति फर्किने के हो? त्यसो भए समाजले चाहिँ के खोज्यो भने नन क्रेडिट कोर्सहरू खोज्यो।
उसलाई किसानलाई कोर्स होला, मजदुरलाई कोर्स होला, व्यापारीलाई होला, राजनीतिज्ञलाई होला, बुढाबुढीलाई होला, केटाकेटीलाई होला, त्यो खालको कुराकानी अब क्याम्पसले गरिदिने बित्तिकै त्यो समाजवाद उन्मुखसँग गएर टाँसियो, एउटा काम भयो। अब त्यसो भनेपछि नेपाली काङ्ग्रेसले भनेको समाजवादी भने पनि मिल्यो फेरि, किनभने समाजसँग टाँसियो।
मिल्यो।
अब एमाले भनेको जनमुखी भने पनि त्यहीँ गएर टाँसियो, किनभने जनताका कुराकानी भयो।
समाजकै पाटो।
अब त्यहाँनिर के गर्नुपर्ने भयो भने अब त्यसो भए पठन पाठनको शैलीमा अलिकति फेरबदल गर्नु पर्यो। अब शिक्षकहरूले चाहिँ आएर वा प्राध्यापकहरूले आएर ल म किन्सलेको अर्थशास्त्र पढाउँछु, अथवा चाहिँ ज्याकमाले कसरी पैसा कमायो, अथवा चाहिँ नि त्यो के भन्छ यसरी चाहिँ त्यो के अरे उसले कसरी विचारहरू लिएर आयो एलन मस्कले भन्ने किसिमको कुरो गर्छु भन्नुभन्दा पहिले उसले के भन्नु पर्यो भने हाम्रो मान्छेले कसरी सोच्यो, हाम्रो मान्छेले सोचेको कुरा एउटा चुनारोले चाहिँ जुन भाँडो बनायो, काठको भाँडो बनायो, त्यो चुनारोले गरेको काठको भाँडो जुन किसिमको ढङ्गको छ त्यो बनाउने बुद्धि कहाँबाट ल्यायो होला, त्यो इन्जिनियरिङ डिजाइन कहाँबाट ल्यायो होला, त्यो प्रविधि कहाँबाट बोकेर आयो होला।
एन मक्सले।
अब त्यो प्रविधिलाई के गर्ने भन्ने बित्तिकै जनमुखी पनि भयो, जनवादी पनि भयो। अब यहाँनिर किन्सले के भन्छ होला, एलन मस्क के सोच्दा हुन् वा ज्याकमा के सोच्दा हुन् भनेपछि त उसले के गर्यो भने चुनारो पनि जोड्यो, ज्याकमा र एलन मस्क पनि जोड्यो, सँगसँगै गएर समाजले के खोजिरहेछ भन्ने पनि भयो। अनि बजार कहाँ छ त त्यसको?
समाजले खोजेको के हो?
समाजले वास्तवमा कस्तो खोज्यो भन्दै अहिलेको केटाकेटीहरू प्राज्ञिक हिसाबले अब्बल होस्। त्यो भनेको के हो भने विषयको ज्ञाता होइन, विषय खोज्न सक्ने भन्ने हो। किनभने अब विषयको ज्ञाता भएर बन्ने छ भने ज्ञाता त यी ल्यापटपमा खुर्र हेर्ने बित्तिकै छिनमै आउने भयो। त्यो ज्ञाता हुन सक्ने किसिमको तागत एउटा त्यो खोज्यो। दोस्रो के खोज्यो भन्दै उसले चाहिँ गरेर खाने र सम्भावना भएको कुराकानी खोज्यो। यो देशमा के पनि छैन भनेर भन्ने किसिमको भाष्यलाई उसले चिर्न खोज्यो। यो देशमा छ, किनभने के छैन, पहाड छ, हामीसँग प्रकृति पनि छ, हामीसँग संस्कृति पनि छ। प्रकृतिलाई सिँगारिदियो भने नि पैसा फल्छ, संस्कृतिलाई सिँगारिदियो भने नि पैसा फल्छ। अहिले नै भनौँ न, भक्तपुरमा जुन मेला भयो नि, त्यो भक्तपुरको मेलालाई एकचोटि विचार गर्नु नि त, पैसा फल्ने त त्यहीँ फल्दो रहेछ त, होइन र?
महोत्सव
व्यापार चलाएको छ, के गरिरहेको छ, मान्छेहरू आउने जाने गरेर गरिरहेका छन्, अनेक छ त त्यो मेलाले। त भनेपछि त बुद्धि त त्यहीँ रहेछ त। यसरी यो किसिमको तरिका गर्ने बित्तिकै समाजवाद उन्मुख हुने कुराकानी पनि बन्यो, जनवाद पनि बन्यो,
त्यो एजुकेसन सोसियली एक्सेप्टेड हुनसक्छ प्रोफेसर?
मजासँग हुन्छ।
किनभने नि हाम्रो विचार के छ भने नि उही के होइन, अब बाहिरबाट पढाएको बाहिरबाट आएको चिज चाहिँ हरेक चिज चाहिँ हाम्रो लागि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्छौँ होइन, तर नेटिभ नलेज चाहिँ सधैँभरि चाहिँ हाम्रो भित्तामा। यही मैले चाहिँ अब हाम्रो समाजले त्यो एक्सेप्ट गर्न सक्छ त? आज मोडर्निजममा चाहिँ कहाँबाट कहाँ इनोभेसन पुगिसकेको अवस्थामा हामी फेरि ब्याक टु अब यो दियो कसरी बन्छ अथवा चाहिँ कुमार त्यो माटोको भाँडा कसरी बन्छ भन्ने किसिमको चाहिँ नलेज हामीले एक्सेप्ट गर्न सक्छौँ समाजले?
दुई तिनवटा शब्दलाई सोध्नुपर्ने हुन्छ। हामीले वेस्टर्नाइजेसन खोजेको हो कि मोडर्नाइजेसन खोजेको हो?
मोडर्नाइजेसन
मोडर्नाइजेसन भनेपछि के हो भनेर भनेदेखि अर्काबाट आयातित कुराकानी, के अरे आफ्नो आफ्नो चिजलाई थप्ने भने हो। भनेपछि हामीसँग त्यही माटोको भाँडो बनाउने चाहिँ नि चक्का छ, सिप छ।
सिप
त्यो कुमालेको सिपलाई अब म आधुनिकीकरण गरेर चाहिँ कसरी लाखौँ भाँडा एकै मिनटमा सर्रै बनाउन सक्छु भनेर भनेपछि त अब चाहिँ के भयो, अन्तर्राष्ट्रिय जगतलाई पनि काम लाग्यो, उसलाई पनि काम लाग्यो, ऊ पनि विकसित भएर आयो। त्यसले पश्चिमीकरण हाम्रो समस्या भयो। पश्चिमीकरण पश्चिमको ढङ्गको, आधुनिकीकरण चाहिँ हामीले सोचेनौँ। मलाई लाग्छ त्यहाँनिर विश्वविद्यालयले मजासँग जोड्न सक्छ। अर्को कुराकानी के हो भनेदेखि अहिले ग्लोबलाइजेसन भन्ने र लोकलाइजेसन दुईटा जोडेर ग्लोकलाइजेसन भन्ने शब्द प्रयोग गर्छ।
शब्द प्रयोग हुन्छ हो,
त्यो भनेको के हो भनेर भनेदेखि भुइँ पनि नछोड, ग्लोबल्ली पनि होइन, ब्रह्माण्डलाई पनि नछोड, यो दुईटा जोड्न सकिन्छ है।
ग्लोबली पनि एक्सेप्ट हो।
उताबाट यता जोडे पनि हुन्छ, त्यो भनेको ब्रह्माण्डबाट जोड्ने भनेपछि कुनै किसिमको अर्थशास्त्रीको वा चाहिँ राजनीतिक शास्त्रीको, फलानु राजनीतिक शास्त्रीको यो विचार छ, फलानु यो त त्यो बुझेँ भने, प्लेटोले यो भने, अरस्तुले यो भने, अथवा चाहिँ अब्राहम लिङ्कनले यो भने वा महात्मा गान्धीले यो भने थाहा छ। त उनले भन्नुभन्दा अगाडि त हाम्रा मान्छेले त भनिरहेछ नि त। एउटा घाँस काट्ने मान्छेले के भन्यो, एउटा कोदाली खन्ने मान्छेले के भन्यो, एउटा गाई गोरु चराउने मान्छेले के भन्यो, त्यसका विचारहरूसँग यिनका विचार यी किन्सले र अथवा फलानाका राजनीतिक दलका मान्छेहरूको राजनीतिज्ञहरूको चिन्तन कहाँनिर मिल्छ त? नमिल्ने कहाँनिर हो? यति भन्ने बित्तिकै त के भयो भने कहिले स्थानीयबाट अन्तर्राष्ट्रिय पुर्याइयो, कहिले अन्तर्राष्ट्रियबाट स्थानीय पुर्याइयो।
यो काम विश्वविद्यालयका प्राध्यापकहरूले मजासँग गर्न सक्नुहुन्छ। अब उहाँहरूले कतिले गरी पनि रहनु भएको छ, ती आराध्य हुनुहुन्छ, कतिले त्यो नजानेर विषयवस्तुमा मात्रै बसिरहनु भएको छ, उहाँ किताबसँग टाँसिनु भएको छ। तर अब किताबले मात्रै जनतालाई पुगेन। जनताको चाहना के भयो भने किताब त जसले नि पढ्छ अहिले त नेटमा, अब त त्यसलाई विश्लेषण गरौँ, त्यसलाई प्रयोग गरौँ।
त्यही त, पढेको भरमा त सकिहाल्यो नि,
सिद्धान्त के हो, प्रजातन्त्र भने क्या हो भनेर भन्नु परेन कि। अब उसले के थाहा पाउनु पर्ने, ए मगरको प्रजातन्त्र यो रहेछ, के अरे थारूको प्रजातन्त्र यो रहेछ, नेवारको प्रजातन्त्रमा यो रहेछ, बाहुन क्षेत्रीको प्रजातन्त्रमा यो रहेछ। समग्रमा हेर्दाखेरि पश्चिमको चिन्तन र हाम्रो चिन्तनमा मिल्ने कहाँ रहेछ, फरक कहाँ रहेछ। मिल्नेलाई हामी मिल्ने भनेर बनाऊँ, नभयो भने चाइनिजहरूले भने जस्तो हामी चाहिँ नि हाम्रो ढङ्गको प्रजातन्त्र बनाउँछौँ, हाम्रो ढङ्गको मानव अधिकार क्लियर हुनु पर्यो।
त्यो कुरामा क्लियर हुनु पर्यो होइन?
एकदमै सही हो, किनभने त्यो मानेमा स्पष्टता चिनियाहरूसँग छ। हामी अलमलमा हुँदा रहेछौँ, उनीहरू स्पष्ट छन्। म सामान्य उदाहरण दिन्छु, बाल विकासको बारेमा त्यो केटाकेटीहरूलाई व्यक्ति बनाउने हो कि सामूहिक बनाउने हो, यतिमा लडाइँ हो। मेरिया मन्टेश्वरी, फ्रोबेल दुनियाँभरका कुराकानी गरेर चाहिँ लिएर आएर लास्टमा गएर उनीहरूले के भन्छन्, ती हाम्रो संस्कृतिमा हाम्रो राजनीतिमा मिल्छन् कि मिल्दैनन्, यो बारेमा संवाद गरौँ।
त्यही त,
अब उनले त्यो विचार बोकेनन्, उनले के भन्यो भने मेरो सिद्धान्तसँग यो मिल्छ कि मिल्दैन, मिलेको हदसम्म लागू गरौँ, नमिलेको हदमा हुँदैन।
त्यही त, एउटा कस्तो फरक एङ्गलबाट तपाईँले सोचिरहनु भएको छ है। तर फेरि हाम्रो ग्रासरुटमा जाने हो भनेदेखि हामी के को लागि चाहिँ टाउको दुखाउँछौँ त भन्दाखेरि परीक्षा पत्र होइन, यो चाहिँ के जाँच दिइसकेपछि चाहिँ आयो कि आएन भन्ने कुरामा होइन, इक्जाम हुन्छ कि हुँदैन, ए कहिले हो इक्जाम भनेर चाहिँ वार्षिक क्यालेन्डर, यस्तो यस्तो कुरामा चाहिँ हामी अल्झेर बसेका छौँ कि योभन्दा बाहिर आउनै सकेका छैनौँ भनेदेखि अनि कहिले चाहिँ हामी त्यो भिजनको चाहिँ कुरा गर्ने भन्ने कुरा के।
ठिक भन्नुभयो, किनभनेदेखि सहमत छु। अब कहिलेकाहीँ के लाग्छ, जस्तो विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले के भन्यो भने हामीले चाहिँ नि वार्षिक कार्यतालिका बनायौँ, के मतलब हो?
त्यही त।
किनभने त्यो त अर्थै भएन। किन अर्थ भएन भनेदेखि त्यसले विकल्प नै दिएन। कापी जाँच्नलाई यति महिना लाग्छ भनेर भन्यो। अब त्यो कापी जाँच्नलाई भने कापी ल्याउनुपर्छ भन्ने चिन्तन गर्नुको साटो कापी शिक्षकले जाँच्छ, त्यही प्राध्यापकले जाँच्छ, जहाँ पढाउँछ त्यसैले जाँच्छ भन्ने किसिमको सोच ल्याउने बित्तिकै त्यो समाधान भइहाल्छ। त्यसले मलाई लाग्छ अलिकति सोच्ने तरिकामा यो आमूल भनौँ न, आमूल जसलाई क्रान्तिकारी भन्नु होला, आमूल भन्नु होला, ऱ्याडिकल भन्नु होला, वा जे जे भन्नु होला, रूपान्तरण भन्नु होला, के के शब्द प्रयोग गर्दाखेरि हुन्छ त्यो भनौँ, तर त्यति नगरिकन चाहिँ हुन्न। त्यसो भएपछि जनताले खोज्या पनि हुन्छ, विद्यार्थीले खोज्या पनि हुन्छ। विद्यार्थीलाई नै भनौँ न, प्रत्येक महिना महिना दिनमा तिमीहरूको के हो, के के चाहना भएको छ ल भन, गरिखानामा के हो, पढिखानामा के हो, नयाँ कुरामा के हो, अनुसन्धानमा के हो, यति भनेर विद्यार्थीसँग सोध्यो भने त विद्यार्थीले त मजा मजा कुरो ल्याउँछ।
प्रोफेसर, त्रिभुवन युनिभर्सिटीभित्र सधैँ सधैँभरिको चाहिँ समस्या किन हुन्छ? अब अहिले पनि तपाईँको कर्मचारीहरू पनि एउटा किसिमको चाहिँ विरोधमै छन्, त्यहाँभित्रको करिकुलमको त छँदैछ, इक्जामिनेसनको त हरेकचोटि आइरहेका हुन्छन्, यसरी चाहिँ नियुक्तिका कुराहरूदेखि लिएर अनेक लफडा हरेकचोटि हरेक वर्ष हरेक दिन समाधान चाहिँ कसैले पनि गर्नु सक्दैन।
होइन, त्यसको कारण रहेछ, कारण सामान्य छ। सामान्य कारण के रहेछ भने हर पटक आन्दोलन हुन्छ, सम्झौता हुन्छ। सम्झौता भइसक्यो त्यो सम्झौतामा कुन कुराकानी गर्न सकिने, कुन कुरा गर्न नसकिने भन्ने बारेमा टुङ्गो नगरिदिँदो रहेछ। सम्झौता गर्दो रहेछ, टुङ्गो नगरिदिँदो रहेछ। ल विश्वविद्यालयको कर्मचारीकै कुराकानी गरौँ। त्रिभुवन विश्वविद्यालयका कर्मचारीले कति माग उठाए, कति विद्यार्थीले कति माग उठाए, शिक्षकहरूले कति माग, प्राध्यापकहरूले कति माग उठाए, त्यो चाहिँ नि अब करारले त्यसपछि गएर चाहिँ उसले अब उहाँहरूले उठाएका मागहरू, यी मागहरू हामी यसरी सल्टाउँछौँ।
त्यही त,
जस्तो कर्मचारीले पदोन्नतिको कुराकानी गरे, अहिलेकै हिजो अस्तिको घटनालाई भन्नुहोस् न, कर्मचारीले पदोन्नतिको कुराकानी गरे, कहाँबाट विशेष थप पैसा लाग्छ ल भन्नुहोस्, कति पैसा लाग्छ भने उनले त्यसरी न्यु खोजे। यदि त्यसो हो भने कति रहेछन् त हाम्रा कर्मचारी? 16,000 चान्चुन हुन्। अब शिक्षक कर्मचारी जम्मै गरेर चाहिँ त्यति हुन्। अब ती मान्छेहरूलाई हामीलाई अहिले भएको पैसा कति रहेछ, पदोन्नति हुँदाखेरि कति पैसा लाग्दो रहेछ, त्यो हिसाब गरिदिने बित्तिकै त पदोन्नति गर्नलाई के गाह्रो भयो? त्यसपछि सेवा आयोग छँदैछ, सेवा आयोगले चाहिँ जाँच लिनलाई के गाह्रो भयो? त्यसले यो कुराहरूमा त्यो गरेको सम्झौतालाई जम्मै दस्तावेज पल्टाएर यो सकिने यो नसकिने भनेपछि त्यो भइहाल्छ।
यो जति सरल ढङ्गबाट तपाईँले बुझाइरहनु भएको छ नि विद्या सर, त्यति सरल छ विषय।
छ, बेसरी सरल छ। किन मैले भने भनेदेखि नि अब मान्छेहरू थाकिसक्यो कि, थाक्यो कसरी भने माग गर्छ, समाधान भयो भनेर भन्छ, समाधान छैन। त्यसो भएपछि त माग गरेपछि सम्झौता गर्छ, सम्झौतापछि समाधान छैन भनेर भनेपछि त अब ती सम्झौताहरू छन् जति पनि छन् नि, 5 वर्ष 10 वर्ष जति वर्ष अगाडिका सम्झौताहरू छन् ती सम्झौता गर्नेहरूसँग पनि छ, नभए सम्झौताको निम्ति दौडिने संस्था छ त त्यो पक्का छ। त्यसलाई राखेर लाइन लाएर राखेर लु अहिलेको सन्दर्भमा यो चाहिँ नि बेकारको हो, यो चाहिँ नि काम लाग्ने खालको हो, यसमा यसरी मोडौँ, यहाँ यसरी गरौँ, यहाँ सरकारको लागत पुग्दैन, यहाँ सरकारको लागत पुग्छ भन्नलाई त कसैले, किनभने विश्वविद्यालय भने त विश्लेषण गर्ने पनि हो, संश्लेषण गर्ने पनि हो, अगाडि बढ्ने पनि हो नि त।
हो, हरेक चिजलाई राजनीतिसँग लगेर ठोकाइराख्नु जरुरी छैन,
जोड्नु पनि जरुरी छैन। राजनीतिमै जोड्न मन लाग्यो भने राजनीतिले भनेको कुराकानी गरौँ न त। म त त्यसरी हेर्छु क्या, किनभने विश्वविद्यालय भनेको प्राज्ञिक थलो भन्न पनि नछोड्ने, दलको आस्थाको कुराकानी वकालत गर्न पनि नछोड्ने, दलै पछि राजनीतिक दलका त्यो के भन्छ प्राध्यापकहरू, कर्मचारीहरूको, विद्यार्थीहरूको सङ्गठनहरू बनाउन पनि नछोड्ने, यो त कर्तुत नै हो नि, यो त अपराधै हो।
नछोड्ने, बनाउनु पनि नछोड्ने।
अब यो अपराध त राजनीतिज्ञहरूले गरे हो। अब शिक्षक, प्राध्यापक, कर्मचारी वा आदित्य जसलाई पनि त्यो अप्ठ्यारो के हो भनेदेखि विद्यार्थी जसलाई पनि अप्ठ्यारो के हो भने अहिलेसम्म आशीर्वाद पाइएको थियो, अब आशीर्वाद भत्काउनु पर्ने भयो। विद्यार्थीले उत्पादनसँग जोडिनुपर्छ भने त्यसो भए प्रडक्सन ब्रिगेडको कुराकानी त माओवादीले ल्याएको थियो, गरौँ न त, त्यो के रोक्यो होइन र? एमाले चाहिँ ल गरी खाने बनाउने छ भने गरौँ नि त।
प्रोफेसर, तपाईँले यो अपराध भन्ने शब्द चाहिँ प्रयोग गर्नु होइन।
हजुर
अब यो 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 भइरहेकै व्यथितिबाट ठिक छ, दलीयकरण भयो भनेदेखि दलीयकरण भयो, त्यसलाई चाहिँ त्यही हिसाबले चाहिँ काम गरौँ न त भनेर तपाईँले एउटा अप्रोच दिनुभयो होइन।
हो हो,
दलको छाता सङ्गठनभित्र विद्यार्थीलाई अटाउनु, प्राध्यापक अटाइदिनु, शिक्षक अटाइदिनु, कर्मचारी अटाइदिनु, यो भनेको अपराधै हो।
ठाडै हो।
विश्वविद्यालय निस्किन सक्नुपर्छ त्योबाट बाहिर, अथवा चाहिँ दललाई नै अङ्गीकार गर्दै अगाडि बढ्ने हो।
म उदाहरण भन्छु, म चाहिँ उदाहरण दिन्छु। माओले त्यत्रो क्रान्ति गरे चिनमा, त्यतिखेर विद्यार्थीहरूलाई उनले उकासेकै हुन्, समातेर विद्यार्थीहरूलाई बाहिर निकालेकै हुन्, उनका हर कार्यकर्ता त्यसरी निकाल्थे। जतिखेर क्रान्ति सकियो नि, माओले के भने, किनभने विद्यार्थीको काम भनेको गोरुको सिङ जस्तो हुनुपर्छ, हेर्दा सुन्दर, आवश्यक पर्दा हिर्काउन सक्ने। अब विद्यार्थी दक्ष बन्नुपर्छ, अब तिमीले चाहिँ किसानसँग सिक्नुपर्छ, अब तिमीले चाहिँ योसँग सिक्नुपर्छ भने त अब तिमी कक्षा कोठामा बस्नुपर्छ। हाम्रा राजनीतिज्ञले भन्न सक्दैनन् अब तपाईँलाई हाम्रो के अरे हामीलाई तपाईँको जरुरी छैन। किन जरुरी छैन भने हिजो आन्दोलन गर्नुपर्ने थियो, अब आन्दोलन कसैसँग पनि छैन, कसैलाई भत्काउनु छैन, अब त बनाउने मात्रै छ। बनाउनको निम्ति यहाँहरूले यसरी सृजनशील बन्न सक्नुहुन्छ भनेर भन्नलाई राजनीतिज्ञलाई किन लाज माने हुन्? म त्यसैले अपराधै गरेँ भनेर भन्छु। अहिले पनि त्यो विद्यार्थीलाई वा शिक्षकलाई वा प्राध्यापकलाई वा कर्मचारीलाई वा जसलाई पनि जुन दल पछि गएर बाँड्ने र बाँड्ने र बढाउने र त्यसकै निम्ति ठिक र बेठिक भन्ने जुन दृष्टिकोण राजनीतिज्ञ सँग छ, त्यो अपराधै हो। त्यसमा पाइन्छ त।
दलीय आस्था राख्न पाइन्छ कि पाइँदैन?
आस्था भने त आफ्नो हो नि त, आस्थासँग समस्या होइन। आस्थालाई संस्थामा जोडेर आफ्नो पक्षमा वकालत गराउने किसिमको ढङ्ग नै समस्या हो। नत्र त आस्था त जोसँग पनि हुन्छ नि, मान्छे हो, उसको आस्था हुनु कुनै अपराध होइन, होइन, एकदमै होइन।
विचार मिल्नु अपराध होइन, त्यही त
फेरि चिन्तनहरू मिल्छन् भनेर भन्ने त उहाँहरूले देखाउनु भएको छ दलहरूले। किनभने अहिले काङ्ग्रेस र एमाले हिजो कुटाकुट गरे हो नि त, अहिले दुईटा मिलेर सरकार चला पनि त हो।
हो, हो,
माओवादी र एमाले दुईटा मारामार गरेकै हो नि त उसको बेलामा, उसले उसलाई मार्ने उसले उसलाई मार्ने गरेकै हुन् नि त, दुइटै एक भएर सरकार चलाएकै हो त।
गरेको पनि हो नि, हो हो हो, एक भएको पनि हो, हो।
अनि नजिर नै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई रहर लागेको बेला मिलाउने, रहर लागेको बेला छुट्याउने गर्ने त उहाँहरूको अपराध होइन र भने। अब त के भन्नु पर्यो, अब तपाईँहरूको आवश्यकता पुरा भएकोमा यहाँहरूलाई हाम्रो साधुवाद धन्यवाद के के भन्नुपर्छ भनेर ल अब यसो गरौँ भनेर भनिदियो त कुरो मिलिगयो नि।
त्रिभुवन युनिभर्सिटीलाई अगाडि बढाउनुको लागि थप चुनौती छ कि छैन?
चुनौती भनेर भनेको सम्पत्ति हो, त्यो हुनुपर्छ।
छोटो रूपमा
चुनौती भनेको अहिलेको चुनौती के हो भने विद्यार्थीलाई गरिखाने बनाउने कसरी हो भन्ने चुनौती हो एकदमै।
अघि हामीले भने जस्तै
प्राध्यापकहरूलाई चाहिँ नि त्यो किताबभन्दा बाहिर निकाल्ने के गरियो भन्ने चुनौती हो। त्यसपछि गएर समुदायसँग विश्वविद्यालयका पदाधिकारी के अरे यो कार्यक्रमहरू जोडिन सकेका छैनन्, त्यसलाई जोड्नु भनेर भनेको चुनौती हो। अब विद्यार्थीहरूले चाहिँ नि नेटमा मात्रै पनि पढ्ने, भेटमा मात्रै पनि पढ्ने अथवा नेट र भेटलाई मिलाउने त्यो किसिमको गर्ने भने चुनौती हो। विद्यार्थीहरू पनि चोर्न सिपालु, शिक्षक पनि प्राध्यापकहरू पनि चोराउन सिपालु, जुन दुर्दशा छ त्यो दुर्दशा भनेर भनेको चुनौती हो। अब त्यसलाई चाहिँ के गर्नु पर्यो, ले चोर्नु भनेर भनेको कोटेसन लेख्नुपर्छ है, कसकोबाट चोरेको हो जान्नुपर्छ, त्यस्तै प्याराफ्रेज गर्ने कसरी हो, यो किसिमको कुराकानी गर्नुहोस्, उपाय हो नि त।
चोर्नु पनि जान्नुपर्छ।
त्यसैले अब यही प्रश्नको उत्तर मात्रै ठिक भन्नुको साटो बहु प्रश्नहरू हुन सक्छन्।
एक्सप्लोर गर्दै जाउँ त्यसलाई भन्ने कुरा हो होइन।
बस त्यो किसिमको गर्ने बित्तिकै त चुनौती त खोज्ने हो। काम गर्ने मान्छेले चुनौती स्वीकार्छ, काम नगर्ने मान्छेले चुनौतीलाई समस्या भन्छ।
हस् प्रोफेसर, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।